NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आज हामी एकजना पीडित महिलाको बारेमा चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबलाई थाहा छ, हाम्रो देशमा ऐन कानुन छ, संविधान छ, आयोगले जाँच लिन्छ, परीक्षा लिन्छ, पास हुन्छ, तर उहाँले भनेको ठाउँमा जान पाउनुहुन्न। एक नम्बरमा नाम निकाल्दाखेरि पनि हाम्रो देशको जनताका प्रतिनिधिहरूले उहाँमाथि अन्याय गर्छन्। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा दृष्टिविहीन सावित्री पौडेल हुन्छ। सावित्रीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
फेरि तपाईँको समस्या के हो आज जनतालाई बताउनुहोस्, 1 2 3।
मेरो समस्या एकदमै गहन किसिमको छ। म पीडाले मेरो मानसिकता पनि एकदम जर्जर भएको छ, थलथलिएको छ, थलिएको छ र म शारीरिक अवस्थाले पनि एकदमै अब यो पीडा बताइसाध्यै छैन सर। अनि यो कुरामा चाहिँ म एउटा प्रतिनिधि पात्र मात्र हुँ। तमाम दृष्टिविहीनको, प्रायः जस्तो दृष्टिविहीनको हालत नेपालमा एकदम यस्तै छ। मेरो जस्तै नभए पनि म एउटा प्रतिनिधि पात्र मात्र हुँ। सबैको समस्या उस्तै छ। मेरो समस्याको हकमा चाहिँ मैले देख्ने मान्छेले भन्दा 10 गुणा मेहनत गरेर, दोब्बर मेहनत गरेर, 20 गुणा मेहनत गरेर रसुवा जिल्लाबाट शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गरेँ। उत्तीर्ण गरेँ, केमा गरेँ त? 1 नम्बरमा गरेँ मेरिट लिस्टमा। अनि त्यसपछि मलाई इकाइबाट पालिका छान्ने अवसर दियो, तर पालिकामा पुगिसकेपछि तपाईँ पुरानै स्कुलमा बस्नु भन्नुभयो। म 74 सालको माघको 15 गतेदेखि म नियुक्ति भएको मान्छे। म 7-7 वर्ष भयो एउटा कुरा उहाँहरूले बहानाबाजी गरेर आफ्नो मान्छे राख्नको लागि होस् अथवा मलाई चाहिँ वडा नम्बर 2 र 5 को वडा अध्यक्षले नरुचाएको कारणले होस्, जे जुनसुकै हिसाबले राम्चेका विद्यार्थीले, तपाईँका साथीहरूले, अभिभावकले, वडा अध्यक्षले विशेष हिसाबले रुचाएको छ भन्ने बहानामा मलाई राम्चेमै बस भनियो। त्यसपछि मैले म छोड्दिनँ, बरु म जागिरै नखान तयार छु भनेर म शिक्षा मन्त्रालय धाएँ। मैले नेत्रहीन महिला सङ्घ धाएँ। उहाँहरूले सकेको प्रयास गर्नुभयो, तर शिक्षा मन्त्रीलाई अब उहाँ एकदम एकाडेमिक हुनुहुन्छ, उहाँ एकदमै बुझकी हुनुहुन्छ। उहाँकोमा म दुईचोटि गएँ, तपाईँको फेभरमा कार्यविधि बन्छ, तपाईँ जसरी
शिक्षा मन्त्री कहाँ जानुभयो? सुमना श्रेष्ठ कहाँ जानुभयो?
गएँ, म भेटेँ।
उहाँलाई भेट्नुभयो? अनि मन्त्रीले तपाईँलाई किन न्याय दिनु भएन त?
मन्त्रीले न्याय यसो भन्नुभयो, अब मैले चाहिँ ठाडो आदेश गर्नु भन्ने मेरो भन्न पनि मैले सकिनँ, त्यो मिल्थ्यो कि मिल्थेन म अन्जान छु। मैले एक्लै सङ्घर्ष गरेँ। मेरो पारिवारिक स्थिति पनि अब मलाई सङ्घर्ष गराउने स्थिति छैन। मैले एउटा मान्छे लिएर हिँड्नु भनेको मैले दिनको 1500 लिएर हिँड्नु हो अथवा 2000 लिएर हिँड्नु हो। हाम्रो सानो डेरी छ, घरमा बुवा आमा बुढाबुढी हुनुहुन्छ, कृषक हुनुहुन्छ, अन्य हिसाबले पनि हाम्रो परिवारले टाइम दिन सक्ने उ छैन। मैले केवल एक्लै सङ्घर्ष गरेको छु। शिक्षा मन्त्रीले तपाईँको फेभरमा कार्यविधि भन्छ भन्नुभयो, त्यसपछि मैले ठाडो आदेश दिन सकिनँ। तपाईँ जुन स्कुलमा जानुहुन्छ त्यही स्कुलमा हाजिर गर्नुहोस् भन्नुभयो। मैले लड्दा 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 महिला सङ्घले पनि फोन गरिदिएपछि मलाई कटुन्जेको 3 सम्म चलेको 19 जना विद्यार्थी भएको 5 जना शिक्षक भएको त्यो स्कुलमा लगेर थन्क्याइदियो। 1 2 3 मा होला भन्न त प्रावि व्यवहारिक हिसाबले कुरा गर्दा प्राविलाई प्राविकै स्कुल भनिएला, तर दृष्टिविहीन मान्छेले 1 2 3 का बच्चालाई हात समातेर लेखाउन सक्ने कि नसक्ने, किताब पढेको उच्चारण गरेको बताइदिन सक्ने कि नसक्ने, त्यो कुरामा पनि अन्यल छ, हामी सक्दैनौँ। मैले राम्चेको स्कुलमा कक्षा 10मा पढाइरहँदा 79 सालको रिजल्टमा पनि मेरा मैले पढाएका विद्यार्थीले सबैभन्दा बढी ए ल्याउन सफल भएका छन्। त्यो कुरा पालिकाले हेरेन, रसुवा जिल्लाले हेरेन, सबै मानिसहरू मुख दर्शक भएर बसिदिनु भयो, मेरो अगाडि हो भन्नुभयो, उहाँहरूले केही पनि गर्न सक्नु भएन। शिक्षामा कसैले पनि कसैले अब यो मेयरले त झन् कहाँको न्याय दिनु सर?
कुनै पनि मान्छेले तपाईँलाई न्याय दिएन, जनताका प्रतिनिधिहरूले, मेयरले, उपमेयरले।
म चाहिँ दृष्टिविहीन हुँ, म मेरिट लिस्टमा 1 नम्बरमा छु। राम्चे ठाउँ मलाई सबैले रुचाए पनि मेरो एकदमै जिन्दगीभरि अथवा 7 जुनीसम्म पनि मेरो मुटुमा राम्चे रहे पनि मलाई मेरो लागि पहुँचयोग्य भएन, चिसो भयो शारीरिक अवस्थाले पनि, मलाई मोनोटोनस भयो भन्दाखेरि तपाईँको पालिका होइन मेरो पालिका हो। एउटा कुरा अर्को तपाईँ मेरो अगाडि जाबो प्राविको टिचर भनेर भन्नुभयो सर। मैले एकदम न्याय पाइनँ। मलाई अस्ति नै हजुरसँग कुरा गर्न मन थियो। एउटा त्यो बिहेको जग्गेमा मानिसहरू के अरे दुला र दुलै बसेको देख्दाखेरि उनीहरूले चाहिँ यो बिहेको जग्गेमा चाहिँ जिन्दगीमा 4-5 चोटि बस्न पर्छ जस्तो अनुभव हुन्छ। त्यस्तै गरी मैले तरिका पुर्याउन सकिनँ, म हजुर सामु कहिल्यै आउन सकिनँ। जुन दिन मैले पालिकाको अध्यक्षसँग सवाल जवाफ गरेका थिएँ त्यही दिन मलाई हजुरको एकदमै झल्को आएको थियो सर, मलाई यो प्रोग्राममा आउन मन थियो। आज मैले जुन प्लेटफर्म पाएँ मैले एकदमै न्याय पाएको छु। अनि त्यसपछि हजुरलाई यो धन्यवाद भन्न चाहन्छु। बिचैमा बोलेँ, यो लास्टको कुरो थियो, अलि सिलसिला मिलेन।
होइन, ठिक छ, तपाईँले आफ्नो कुरा राखिरहनु भएको छ, होइन, राख्नुहोस् पीडाहरू। अब तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रममा आउनु भएको छ, तपाईँले आफ्नो समस्या सबै राख्नुहोस्, हामी तपाईँलाई न्याय दिन चाहन्छौँ।
हजुर सर, मेरो मात्र समस्याको कुरो रहेन सर, यो तमाम दृष्टिविहीनको कुरो रह्यो। नेपालमा कानुन बन्छ, विधेयक बन्छ, ऐन बन्छ, नियम बन्छ, सबै कुरा बन्छ, तर त्यो लेखाइमा मात्र सीमित छ। ठेली ठेली बन्छन्। शिक्षा ऐनका कुरा, शिक्षा विधेयकका कुरा, कार्यविधिका कुरा त्यो नियममा छन्। मैले पालिका रोज्न पाइनँ, त्यो नियममा छ, तर मलाई पालिका सरी मैले विद्यालय रोज्न पाइनँ। त्यो ऐन के अरे विधेयकमा कार्यविधिमा ऐन रोजाउने भन्ने छ विद्यालय मेरिट लिस्टको आधारमा, अपाङ्गताको आधारमा, महिलाको आधारमा मैले विद्यालय रोज्न पाइनँ। यो रोज्न नदिनेलाई कानुनको कठघरामा दायरामा ल्याउने कसले सर? यो किन कानुनको उ नभएको? यो हामी जस्ताले न्याय पाउने कि नपाउने? बर्दिया जिल्लामा एउटा शिक्षक हुनुहुन्छ, सुगरको पीडित हुनुहुन्छ, उहाँले दिनभरि पानी खान पाउनुहुन्न, शौचालय पहुँचयुक्त नभएको कारणले गर्दाखेरि। त्यहाँ तपाईँका यही ठाउँमा तपाईँका छोरा छोरी, दिदी बहिनी, दाजुभाइ भएको भए तपाईँले कस्तो कति तपाईँलाई पीडा हुन्थ्यो होला, त्यसरी सोचिदिनुहोस्। मलाई पालिकाको अध्यक्षले न्याय दिनु भएन, उहाँको भविष्य निश्चित छ। शिक्षा प्रमुखले मेरा कुरा सुनिदिनु भएन, उहाँको भविष्य निश्चित छ होला। म त अहिलेको ऊ हो, म अर्को प्राविधिक सहायक निकालौँला ननिकालौँला, मावि निकालौँला ननिकालौँला, त्यो आफ्नो ठाउँमा छ भागेको, तर म यहीँ बस्न पर्ला नपर्ला मैले सङ्घर्ष गर्छु, तर यो सङ्घर्षले पोल्नेछ सर।
तपाईँको नाम शिक्षक सेवा आयोगले निकाल्यो, तर तपाईँले भनेको स्कुलमा पढाउन पाउनु भएन, भनेको स्कुलमा पढाउन पाउनु भएन।
हजुर हजुर सर, पाइनँ सर, हजुर पाइनँ,
अब तपाईँ काठमाडौँ हुनुहुन्छ यतिखेर, तपाईँले सबै पक्षलाई भेट्नुभयो,
हजुर मैले भेटेँ,
अब के गर्नुहुन्छ तपाईँ? तपाईँसँग विकल्प के छ?
मैले मेरो विकल्प सकेसम्म म यस्तै मिडियाहरूमा उहाँहरूले मेरो कुराहरू बुझेर सुनेर देशव्यापी रूपमा उहाँहरूलाई फोन गरिदिने, झकझकाइदिने, ठिक छ। मैले काम गरिनँ भने मैले राम्चेमा हुँदाखेरि के त्रुटि थियो त्यो भनियोस्, मेरो त्रुटि औँल्याइयोस् न। तर तपाईँ प्राविको शिक्षक हो भन्दैमा त्यहाँ मलाई बसेर भैँसी जसरी खुवाउने काम होइन। त्यहाँ सबैले मलाई सोध्छन् तपाईँलाई यहाँ किन पालिकाले दिएको भनेर। पालिका सोध्ने कसैको पनि ताकत छैन सर। एउटा त्यहाँको हेडमास्टर शिशिर नेउपाने सरले एकदमै सहयोग गर्नुभएको छ। अब उहाँको एउटा वचन पनि सहयोग हो सर। म एकदमै मेरो दिमाग जर्जर भएको स्थितिमा त्यो जब मैले शिक्षा मन्त्रालय पनि गएँ, मेरो चैतको 26 गतेको नियुक्ति छ सर। मैले बल्ल गएर कटुन्जेको स्कुलमा वैशाखको 26 गते 27 गते गएर हाजिर गरेँ। भनेपछि मैले कति सङ्घर्ष गरेँ होला, मैले कति पीडा भोगेँ होला। एउटा दृष्टिविहीन एक नम्बरमा नाम निकालेको मान्छेले एक महिनापछि हाजिर गर्नु, भौतारिनु भनेको कतिसम्म यो दर्दनाक कुरो छ सर, कतिसम्म दयनीय कुरो छ म माथि, कतिसम्म ज्यादती भयो होला, कतिसम्म अन्याय भयो होला। मैले राम्चेमा 7वटा पिरियड दिनमा कभर गर्दै गर्दा दिनमा 10वटा पिरियड लिन्थेँ, 5वटा गर्दै गर्दा 7वटा लिन्थेँ। 9मा कभर गर्दै गर्दाखेरि क्लास 6, 7, 8 जति खाली भए, 5तिर खाली भए पनि मैले उत्तिकै राम्रैसँग पढाउँथेँ, अरूलाई पनि कभर गर्थेँ, शिक्षकहरू नआएको बेला कभर गर्थेँ, किनभने आफूलाई पनि छुट्टी चाहिन्थ्यो। मेरो पनि 12 दिन 24 दिनको बिदा मैले पनि लिन पर्थ्यो, मेरो एक्जाम आउँथ्यो। हेडमिसले राम्रो मूल्याङ्कन गर्नुभएको थियो सर, वडा अध्यक्षले राम्रो मूल्याङ्कन गर्नुभएको थियो, त्यसमा दुई मत छैन। तर कालिका गाउँपालिकाले मेरो अपाङ्गतालाई देखेर, मेरो दृष्टिविहीनतालाई देखेर त्योमाथि किन प्रश्न उठायो? रसुवा जिल्लाका मान्छे मर्न पर्ने कि नपर्ने, उनीहरूले जागिर खान पर्ने कि नपर्ने भन्ने कुरा मेरो एकदमै प्रश्न छ सर। मेरो मानसिकता एकदमै खलबलिएको छ। यसै सङ्घर्षमा पनि मैले निम्न माध्यमिक तहको फर्स्ट पेपर भन्ने निकाल्न सफल भएको छु। यही तनावको बावजुद पनि म पढिरहेको छु। मसँग एउटा बहिनी बस्छिन् कक्षा 10मा पढ्ने, उनी त्यति बच्चा छिन्, उनको मानसपटलमा म यति चिन्तित, म यति नदेख्ने मान्छेले सङ्घर्ष गरेर मैले नाम निकालेर मैले विद्यालय नपाउँदाखेरि उनको मानसिकता कसरी बिथोलिएको होला, उनले कसरी सहेकी हुलिन्। मलाई एकदमै माया गर्ने क्रिस्टिना तामाङ थिइन्, उनी ताप्लेजुङमा धनकुटामा पढाउँछिन्। उनले यो स्थिति हेरिरहँदा उनको मनमा कस्तो भएको होला। सृजना ढकालले एकदम उ गर्छिन्, मेरो नजिकको मान्छे ऊ हुन्, उनले यो कुरा देखिरहँदा उनको मनस्थिति कति खलबलिएको होला। प्रतीक सरले एकदम न्याय गर्नुहुन्थ्यो मलाई, इभन हेडमिसले सबैले न्याय गर्थे, उहाँहरूलाई कस्तो लागेको होला। तर यो जसले सुनिदिन पर्ने हो सुनिदिनु भएन सर। एकदमै दुखी छु म, मेरो दुःखको सीमै छैन सर।
अब यसबारेमा प्रधानमन्त्रीलाई नै गएर भेट्नुहुन्छ, प्रधानमन्त्रीसँग कुराकानी भएन, उहाँको परिवारका सदस्यहरूसँग, सचिवालयसँग?
म सर त्यो चाहिँ मैले गर्न सकिनँ। म एउटा मेरो पारिवारिक उहाँहरूले एउटा बुवा आमा औँठा छाप, दाइ भाउजूको फुर्सदै छैन। अनि मैले परिवारका मान्छे एक दिन मान्छे बिरामी भयो भने त डेरी बन्द गर्ने कसरी गर्ने, घरमै मान्छे मर्न थाले त हाम्रो त्यो समस्या छ सर। गाउँका मान्छेले छोड्दैनन्, हामीले गाउँको दुध कलेक्सन गर्नुपर्ने हुन्छ। हाम्रो एकदमै दयनीय स्थिति छ। मेरो एक्लो सङ्घर्ष छ सर। मैले एक्लै शिक्षा मन्त्रालय धाएँ, मैले महिला सङ्घ धाएँ, मैले इकाइमा चाहिँ मैले उजुरी हालेँ। त्यो गर्दा नि मेरो चाहिँ हुन्छ नि, अब मैले के गर्न पुगेको हो हुन्छ नि, विनर्स do different thing, जे होस् एउटा जित्ने मान्छेले चाहिँ काम चाहिँ अलि फरक तरिकाले गर्छ भन्ने मैले उक्ति सुनेको थिएँ। त्यो मैले फरक ढङ्गले गर्न नसके हो कि म साँच्चै कमजोर हो कि?
अब तपाईँले आज जनता जान्न चाहन्छन् कार्यक्रममा बोलिसकेपछि तपाईँको माग सम्बोधन गराउनको लागि मैले पहल गर्नेछु। तपाईँले भनेकै ठाउँमा गएर पढाउन पाउनुहुन्छ,
हजुर, मलाई कालिका हिमालय नै चाहियो सर। मेरो मेरिट
त्यसको लागि म पहल गर्नेछु, ढुक्क हुनुहोस्, तपाईँलाई म साथ दिनेछु।
मलाई Thank you sir, एकदम म हजुरप्रति एकदम ऋणी छु सर। मैले कहीँ पनि न्याय पाइनँ, म हजुरप्रति एकदमै ऋणी छु। मैले जुन दिन पालिकाको अध्यक्षसँग गएर म र बिन्ता बहिनी गएर एक घन्टासम्म सवाल जवाफ गरेको, उहाँले कालो निलो भएर उसको कुरा अनुसार कालो निलो भएर थरथर थरथर हुनुभयो अरे, उहाँ डराउनु भयो अरे। पुलको दरबन्दी भन्नुहुन्छ सर, त्यो दरबन्दी 12वटा कालिका गाउँपालिकामा 12वटा दरबन्दी यसै बढी थियो, 5वटा अहिले उहाँहरूको मान्छे राख्नको लागि, उहाँहरूको सहजताको लागि 5वटा दरबन्दी ल्याउनु भयो। मलाई लाजकालले, लोकको गालका कारणले गर्दाखेरि, लाजकाजले गर्दाखेरि मलाई चाहिँ उहाँले के अरे कालिका गाउँपालिकाबाट हटाउन सक्नु भएन, मलाई इकाइले हटाएन, अथवा वडा अध्यक्षको कुरा पुग्यो, वडा नम्बर 1 ले हटाउन सक्नु भएन। तर उहाँहरूको उसमा आइसकेपछि मलाई एकदमै अन्याय गर्नुभयो सर। म एकदमै न्याय चाहन्छु, मेरो क्षमता छ, मैले रोजेको नयाँ मुना विद्यालय कि सर किन नसक्नु?
तपाईँ पढाउन सक्नुहुन्छ होइन, राम्रोसँग।
हजुरले राम्चेको वडा अध्यक्षलाई बुझ्न सक्नुहुन्छ, वडा नम्बर 1 कोलाई, हेडमास्टरलाई बुझ्न सक्नुहुन्छ, त्यहाँका विद्यार्थीलाई बुझ्न सक्नुहुन्छ, अभिभावकलाई बुझ्न। मेरो केवल आँखा छैन सर, यदि मैले पढाउन नसके भए मेरै विषयमा रिजल्ट कसरी राम्रो आउँथ्यो, विद्यार्थीले कसरी रुचाउँथे होला सर। मैले
तपाईँसँग पावर भएन, शक्ति भएन, तपाईँलाई जनताको प्रतिनिधिले साथ दिएनन्।
हजुर सर, मलाई त्यहाँका प्रतिनिधिले साथ दिएन, सबै मुख दर्शक बनिदिए हो भने तपाईँले न्याय पाउनुपर्छ भने तपाईँ लड्नुहोस् भने, तर कसैले पनि बोलिदिएन सर। म त्यहाँको आफ्नो मान्छे परिनँ कि मेरो क्षमता भएन कि?
अब आज तपाईँलाई मैले एउटा सङ्कल्प गरेको छु, ऋषि धमलाले तपाईँलाई न्याय दिनेछ, प्रधानमन्त्रीलाई भन्नेछ, शिक्षा मन्त्रीलाई भन्नेछ।
एकदम thank you sir. म एकदमै जर्जर छु सर। म हुन त यो मेरै रहरले हो, मैले पोखरामा जग्गा किनेको छु। जग्गा किनेर लोन तिर्ने बेलामा मैले चैत वैशाख र अहिलेसम्ममा मैले 72,000 रुपियाँ खर्च गरेको छु। यद्यपि मैले काठमाडौँमा आएर खाना र बस्नको पैसा तिर्न पर्दैन, पैसा तिर्न नपर्दा त मेरो यति धेरै खर्च भयो भने यदि मैले पैसा तिर्नु पऱ्यो भए कति खर्च हुन्थ्यो। घरि शिक्षा मन्त्रालय धाएको छु, घरि दुई हप्तामा दुईचोटि काठमाडौँ आएको छु, कान्तिपुरमा आएँ, फेरि अस्ति नेपाल टेलिभिजनको लागि आएँ, फेरि यहाँ आएँ सर। म एकदमै जर्जर छु। एउटा सामान्य शिक्षकले म के अरे 2 महिनामा 72,000 खर्च गरेर हिँड्न पर्छ म जस्तो दृष्टिविहीनले भने यो देशको कानुन कहाँ छ सर? त्यही भएर मैले मेहनत कति, म राति नसुती नसुती पढेँ। अरूले सामान्य किताब जुन पाए त्यहीका किताब हेर्न पाउँछन्, हामीले सामान्य भिडियो युनियन एजुकेसनको भिडियो सुनेको भरमा मैले नाम निकालेँ सर। भिडियो सुनेको भरमा त्यो मैले सरकारले देखेन सर, खालि मेरो दृष्टिविहीनता अपाङ्गता मात्रै देखियो सर, अपाङ्गता मात्रै देखियो, अरू कुरो केही पनि ऊ भएन। रसुवा जिल्ला आफैमा पिछडिएको छ। के अरे 450को हाराहारीले एक्जाम दिएकोमा 55 जनाको नाम निस्कियो, 55 जनाले सेकेन्ड पेपर दिएकोमा जम्मा 25 जनाको नाम निस्कियो भनेपछि रसुवा जिल्ला आफैमा पिछडिएको छ। जो आफू पिछडिएको छ, जसले प्रगति गरेको छ त्यो प्रगतिलाई देखेन सर। हजुरले चाहिँ यति गर्नु पर्यो, हजुरलाई 7 जुनीसम्म पनि न्याय हुन्छ। हजुरले मलाई आफ्नो दिदी सम्झेर, आफ्नो बहिनी सम्झेर, आफै सम्झेर, आफ्नो चेली सम्झेर, आफ्नो छोरी सम्झेर के सम्झिनुहुन्छ? म एउटा प्रतिनिधि पात्र मात्र हुँ सर। जे होस् देशमा दृष्टिविहीनहरूले दुःख पाएका छन्। कोही एउटा निमाविमा माविमा नियुक्ति गराइन्छ सर, उनीहरूको क्षमता छ, उनीहरूले चाहेको कक्षा पढाउन पाउँदैनन्। यो कहाँसम्मको अन्याय हो होला? कोही दृष्टिविहीनले, कोही अपाङ्गले विद्यालयमा हाजिर गरेन, के अरे काम गरेन होला, त्यो हापे होला, त्यसलाई पनि कानुनको कठघरामा, सजायको कठघरामा ल्याउन पर्छ। त्यो पनि म भन्छु, अपाङ्ग भन्दैमा सबै कुरा छुट दिन हुन्न। तर मैले पोहोरको, मैले ढाँटेको कुरा र फाटेको लुगाले कहिले पनि इज्जत ढाक्दैन सर, त्यो पनि म भन्छु। मैले पोहोरको वर्ष कुनै कुराले गर्दाखेरि अलिअलि अल्छी गरेँ होला, त्यो पनि मलाई थाहा छ। मैले आफ्नो पिरियड लिएको थिएँ, मैले स्कुलमा हेडमास्टरलाई कमै मात्र अलि सपोर्ट गरेँ होला, तैपनि उहाँले मसँग चित्त दुखाउनु भएको छैन सर।
त्यसो अब तपाईँ जहाँ जाँदै के भन्न चाहनुहुन्छ आज ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छ कार्यक्रम मार्फत।
म जाँदा जाँदै कानुन बनाउने मात्र होइन सर, ऐन नियमावली बनाउने मात्र होइन, त्यसको पालना गरिनुपर्छ। अनि रसुवा जिल्लाको कालिका गाउँपालिकाले कालिका हिमालय नै स्कुल मेरो के कमजोरी छ, मेरो त्यो के कमजोरी छ त्यो देखेर, त्यो देखाएर अनि त्यसरी मेरो कमजोरीलाई कि त देखाउन सक्नु पर्यो, होइन भनेपछि ल्याउनु पर्छ सर। नभएदेखि म अनसन बस्न पऱ्यो नि बस्ने, ठिक छ सर, म एउटा अनम्यारिड मान्छे हो, म अनसन बसेरै इफ म यदि बितिहालेँ भने, मरिहालेँ भने मेरो खासै रुने कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि मेरो न
अनसन बस्नु त्यसो भए अब
म बस्न पनि सक्छु सर,
त्यो सम्भावना पनि छ,
म बस्न पनि सक्छु। म यति म केही भए पनि छोड्नेवाला छैन। म जहाँ पनि एउटा चौतारामा पनि मेरै कुरा हुन्छ अरे, कटुन्जेमा पनि, चिया पसलमा पनि मेरै कुरा हुन्छ अरे, पसलमा पनि मेरै कुरा हुन्छ अरे। 3सम्म यस्तो मान्छेलाई किन दिएको होला, 6, 7, 8मा स्वास्थ्य दिएको भए राम्रोसँग पढाउनुहुन्थ्यो होला, 9 र 10को शिक्षा राम्रैसँग पढाउनुहुन्थ्यो होला, 5को विज्ञान राम्रैसँग पढाउनुहुन्थ्यो होला, राम्चेको रिजल्ट राम्रै सुनिन्छ, यस्तो मान्छेलाई पालिकाले किन अन्याय गरे होला भन्ने हुन्छ। म एकदमै मानसिकता धेरै बिग्रेको छ सर मेरो, एकदमै म जर्जर परेको स्थितिमा छु। त्यही भएर म परे अनसन नै बस्छु सर, सकेसम्म शान्तै हुँ भन्ने मेरो एउटा।
Thank you so much सावित्रीजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुर sir.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.